ख्रिस्टीय अभिवादन, जय मसीह। फेरि पनि आज यहाँहरू बीचमा छोटो उत्साहको शब्द लिएर आएको छु। यदि हामीहरूले सुसमाचार यूहन्नाको पुस्तक 19:30 हेर्दछौँ भने परमप्रभुको वचनले यसरी भनेको छ, जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो। येशूका अन्तिम शब्द अब सिद्धियो, यो ग्रिक भाषामा एउटै शब्द प्रयोग गरेको छ जसलाई टेटेलेस्टाइ पनि भनिन्छ। सिद्धियो एउटै शब्द भए पनि त्यसले गम्भीर अर्थ बोकेको छ। येशूले अन्तिम चित्कारसँगै गरिएको यो घोषणा उहाँद्वारा मुक्तिको काम सदाको लागि पुरा भएको घोषणा पनि हो। ख्रीष्टले आफूलाई रित्याउनु भयो र बलिदान सबैको लागि पर्याप्त थियो, जुन तपाईँ र मेरो लागि। येशूले भन्नुभयो अब सिद्धियो। त्यसपछि मात्र कलवरी क्रुसमा उहाँले आफ्नो प्राण त्याग्नुभयो। ख्रीष्ट प्रभुले प्रायश्चितको बलिदान गर्नुभयो र तपाईँ र मेरो पापको मोल पुरै तिर्दिनुभयो। प्रिय मित्रहरू, यदि हामीहरूले पुरानो नियममा हेर्दछौँ भने मानिसहरूले आफ्नो पापहरू क्षमा गर्नको लागि विभिन्न किसिमको बलिहरू चढाउने गर्दथ्यो, तर त्यो बलिबाट मानिसले मुक्ति नपाउने भएको कारणले गर्दाखेरि परमेश्वर आफै पुत्रको रूपमा यस धरतीमा आउनुभयो, तपाईँ र मेरो लागि बलिको थुमा बन्नुभयो। अनि म आज यहाँलाई यो उत्साह दिन चाहन्छु कि ख्रीष्टको बलिदान परमेश्वरको इच्छा हो र हाम्रो पापको लागि आवश्यकता पनि हो। त्यति मात्रै नभएर तपाईँ र म आमाको गर्भदेखि नै हामी पापी स्वभावमा थियौँ अनि त्यो पापलाई छुटकारा दिनको लागि केवल एउटै मात्र उपाय थियो, त्यो हो प्रभु येशू ख्रीष्टको त्याग र बलिदान। अनि म आज यहाँलाई यो उत्साह दिन चाहन्छु कि प्रभुले धेरै आशिष दिनुभएको होस्। जय मसीह।